Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरम र निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको सहकार्यमा उत्पादित कार्यक्रम शिक्षा दर्पणमा यहाँलाई स्वागत छ। प्रत्येक शनिबार प्रसारण हुने शिक्षा दर्पणमा हामीले शिक्षा क्षेत्रका विभिन्न विषय प्रस्तुत गर्ने गरेका छौँ। आजको कार्यक्रममा हामीसँग अभिभावक र विद्यालय बीचको सम्बन्ध एवं दायित्वका विषयमा अभिभावक सङ्घ नेपालका अध्यक्ष केशव पुरी र प्याप्सनका उपाध्यक्ष ईश्वर गुरुङसँग गरिएको शिक्षा बहस र स्कुल प्रोफाइल अन्तर्गत काठमाडौँको कपन स्थित सुन्दर बस्तीमा रहेको भ्याली पब्लिक स्कुलमा पुगेर तयार पारिएको विशेष सामग्री छ। कार्यक्रमको सुरुमा हेरौँ हाम्रा सहकर्मी देवेन्द्र सम्बाहम्फेले अभिभावक सङ्घ नेपालका अध्यक्ष केशव पुरी र प्याप्सनका उपाध्यक्ष ईश्वर गुरुङसँग गर्नुभएको शिक्षा बहस।
यो बहसमा हामी शिक्षाको विविध आयाम, प्रणाली, सन्दर्भ, विषयबारे छलफल गर्दछौँ। यसका साथै शिक्षामा निजी र सामुदायिक विद्यालयको योगदान, सीमा र सम्बन्धबारे पनि चर्चा परिचर्चा गर्दछौँ। यी र यस्तै विषय खोतल्न आजको बहसमा हामीले प्याप्सनका केन्द्रीय उपाध्यक्ष ईश्वर गुरुङ र अभिभावक सङ्घ नेपालका अध्यक्ष केशव पुरीलाई आमन्त्रण गरेका छौँ। म आजको बहस अभिभावक सङ्घका पुरी सरसँग प्रारम्भ गर्न चाहन्छु। कुनै पनि विद्यार्थी दैनिक 8 देखि 10 घन्टासम्म विद्यालयमा रहन्छ र विद्यालयमा रहँदा, विद्यालय परिसरमा रहँदा विज्ञान र प्रविधिको कुरा सिकिरहेको हुन्छ, गृहकार्य सिकिरहेको हुन्छ, साहित्य र सञ्चारको कुरा सिकिरहेको हुन्छ र यति हुँदाहुँदै पनि उसलाई एउटा राष्ट्रको असल नागरिक बनाउनको निम्ति, उसले हासिल गरेको शिक्षा अरू गुणस्तरीय बनाउनको निम्ति अभिभावकले चाहिँ कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्दछ?
वास्तवमा भन्ने हो भनेदेखि विद्यार्थीले धेरै चिज सिक्ने स्कुलबाटै हो र त्यति भन्दा भन्दै पनि प्रमुख कुरा चाहिँ के हो भनेदेखि पहिलो स्कुल त घरै हो नि। अभिभावकले स्कुलसँग पढाइको मात्र कुरा, विज्ञानका मात्रै कुरा होइन, धरातलीय चिजहरूको कुराहरू मात्र खोजिराखेका छैनन्। अहिलेको बदलिँदो परिस्थितिमा आम अभिभावकले मेरो छोरो कतिको नैतिकवान छ, मेरो छोरो कतिको चाहिँ सामाजिक परिवेशलाई बुझ्छ र विद्यालय शिक्षाबाट सिक्ने कुराहरू धेरै यस्ता यावत कुराहरू छन् जुन कारणले एउटा नैतिकवान विद्यार्थी त्यहाँबाट उत्पादन हुन्छ, एउटा चरित्रवान विद्यार्थी त्यहाँबाट उत्पादन हुन्छ। यिनै चिजलाई नै शिक्षा भनिन्छ। हामीले त्यसरी लिएका छौँ स्कुलका शिक्षालाई पनि।
यसमा हाम्रो गुरुङ सरको चाहिँ धारणा के छ?
विद्यालयमा पढाइने शिक्षाले पनि आज 21औँ शताब्दीमा आफ्नै खुट्टामा उभिन सकिने र यो विश्वको जुनसुकै कुनामा गएर पनि आफ्नो खुट्टामा उभिन सक्ने खालको शिक्षा दिनुपर्छ भन्ने प्याप्सनको धारणा छ र तमाम अभिभावकको पनि यो माग छ। त्यसो भएको हुनाले प्याप्सनसँग आबद्ध भएका जति पनि संस्थागत विद्यालयहरू छन् ती विद्यालयमा चाहिँ नि एउटा नैतिकवान, एउटा व्यवहारिक, एउटा चाहिँ नि सक्षम र चाहिँ नि यो चाहिँ नि विश्वलाई र चाहिँ नि यो संसारमा जुन किसिमको जनशक्तिको आवश्यक छ मुलुकमा मात्र नभइकन त्यो किसिमको शिक्षा दिनुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यसमा शिक्षक, शिक्षिका र विद्यालयको वातावरण र चाहिँ तमाम अभिभावक वर्गहरू र विद्यार्थी आफै पनि त्यो बारेमा चाहिँ नि अलि सचेत हुनुपर्ने र त्यो चाहिँ नि उद्देश्य र चाहिँ नि उपलब्धि हासिल गर्नको निमित्त हामी सबै तह र तब्काका चाहिँ नि स्टेक होल्डरहरू चाहिँ तयार हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ।
म अलिकति पुरी सरसँग जोड्न चाहन्छु। यो कुनै पनि विद्यार्थी नैतिकवान हुनको लागि, कर्तव्यनिष्ठ हुनको निम्ति अथवा असल नागरिक बन्नको निम्ति विद्यालयको भन्दा पनि अभिभावकको भूमिका बढी हुन्छ। यसमा अभिभावक सङ्घ नेपालले चाहिँ के गरिरहेको छ?
होइन, अभिभावक सङ्घ नेपालको कामै स्कुलमा खराब भएको छ भने स्कुलले यी कुरा सच्याउनुपर्छ भनेर चाहिँ आम अभिभावक र नागरिकलाई जागृत गराउने हो। र अभिभावकभित्र पनि कमजोरी छ भने अभिभावक पनि सच्चिनुपर्छ है भन्ने किसिमको मेसेज हामीले अभिभावक समक्ष पनि पुर्याउँछौँ।
बहसबाट के एउटा हामी निष्कर्षमा पुग्यौँ भने कुनै पनि विद्यार्थी सक्षम बन्नको निम्ति विद्यालयको पनि त्यतिकै भूमिका हुन्छ र अभिभावकको पनि त्यतिकै राम्रो भूमिका रहन्छ। र त्यति हुँदाहुँदै पनि हामीलाई हाम्रो सुन्नमा के आउँछ भने विद्यालय व्यवस्थापन र अभिभावकको सम्बन्ध चाहिँ एक किसिमको सुमधुर र सौहार्द नभएको देखिन्छ। यो चाहिँ खास कारण यस्तो किन हुन्छ? म पुरी सरसँग।
कतिपय स्कुल प्रशासनले, स्कुल म्यानेजमेन्टले सम्पूर्ण अभिभावकहरूसँग त्यस्तै किसिमको राम्रो रिलेसन राखेर कुनै पनि कुराहरू डिसिजन गर्नुभन्दा पहिला अभिभावकसँग कन्साइन लिएर गरेको पनि विद्यालयहरू हुनुहुन्छ। तर धेरै स्कुलहरू यस्ता स्कुलहरू हुनुहुन्छ, पहिला आफू निर्णय गरेर निर्णय लाद्ने, त्यसपछि अनिखेर त्यहाँबाट चाहिँ नि बाहिरबाट विरोध आएपछि उहाँहरू कराउने गर्नुहुन्छ। यो एउटा बडो तपाईँले चाहिँ नि सेन्सिटिभ कुराहरू निकाल्नुभयो। विद्यालयहरू सबै विद्यालयहरूलाई अभिभावकहरूले नराम्रो भनिराखेका छैनन्, तपाईँहरूले त्यसरी बुझ्न गलत हुन जान्छ। हामीले सबै विद्यार्थीलाई विद्यालयलाई एउटै क्याटेगोरीमा राखेका छैनौँ। हामीले प्याप्सन एन प्याप्सनका सरहरूसँग पनि सौहार्दपूर्ण वातावरणमा यी चिज राखिराखेको हो। तपाईँहरू बिचमा मेरो मातहतको मेरो सङ्गठनभित्र 2500 विद्यालय छ भन्नुहुन्छ, 5000 विद्यालय छ भन्नुहुन्छ। त्यो 5000 विद्यालयमा कुनै न कुनै विद्यालयले त बदमासी गरिराखेका छन् नि। त्यो बदमासी गरेको विद्यालयहरू तपाईँहरू नै पोइन्ट आउट गरेर तपाईँहरू किन कारबाहीमा ल्याउनुहुन्न? तपाईँले एउटा विद्यार्थी त्यस्तो विद्यालयलाई कारबाही गर्नुहोस्, तपाईँभित्र रहेका हजारौँ विद्यालयहरू चाहिँ नि भोलि यी गलत कामहरूबाट रोकिन्छ नि।
यो अलि मैले यहाँ रोकेँ। र यो निजी विद्यालयको सञ्चालक हैसियतले र तपाईँ प्याप्सनमा चाहिँ लामो समयदेखि रहनुभएको छ, कोषाध्यक्ष हुँदै केन्द्रीय उपाध्यक्ष अहिले कार्यरत हुनुहुन्छ। यो के उहाँले भने जस्तै यो सम्बन्ध एउटा सौहार्द नहुनुमा चाहिँ के खास कारण के हो? निजी विद्यालयको दोष के छ यसमा?
हामीलाई थाहा छ नि, यो त्रिपक्षीय चाहिँ सम्बन्ध हो हैन। संस्थागत विद्यालय अथवा सामुदायिक विद्यालय जुनसुकै पनि विद्यालय भन्ने क्रममा हामी अभिभावक, विद्यार्थी र विद्यालय यो तिनटै पक्षको चाहिँ नि एउटा सौहार्द वातावरण र सौहार्द चाहिँ नि माया ममता त्यहाँ रहनु जरुरी छ। यद्यपि कुरा उठिरहेछ अहिले अभिभावक र चाहिँ नि विद्यालयको बिचमा किन यो किसिमको मनमुटाव भयो भनेर यहाँले सोध्नु भएको छ नि, मलाई त्यस्तो लाग्दैन। एउटा अभिभावकले आफ्नो बालबच्चाको उज्जवल भविष्यको निमित्त विश्वास गरेर एउटा विद्यालयमा भर्ना गरिसकेपछि त्यो विद्यालयमा अध्ययन र अध्यापन गर्ने क्रममा आएका कमी कमजोरी अथवा राम्रा पक्ष नराम्रा पक्षको बारेमा अभिभावक र चाहिँ नि विद्यालयको बारेमा चाहिँ नि बिचमा बसेर चाहिँ नि छलफल गर्न सकिन्छ। र छलफल गर्दैमा त्यो मनमुटाव होइन, त्यो बेटरमेन्टको लागि गरिने कुरा हो। त्यसो भएको हुनाले हामी के भन्छौँ भन्दाखेरि जसरी खाना पकाउँदाखेरि एउटा ओदान हुन्छ, ओदानमा तिनवटा खुट्टा हुन्छ नि, हो त्यही तिनवटा खुट्टाको रूपमा चाहिँ नि हामीले अभिभावक, विद्यार्थी र विद्यालय लिनुपर्छ।
उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ गुनासो गर्नुभयो एक खालको, उहाँहरूले आफ्नै किसिमको एकल निर्णय गर्नुहुन्छ र त्यो निर्णय चाहिँ हामी माथि लाद्नुहुन्छ उहाँले भन्नुभयो तपाईँको अगाडि होइन। यसमा चाहिँ तपाईँको धारणा के छ?
अब लादिएर लादिने कुरा होइन होइन, समग्रमा संस्थागत चाहिँ नि विकासको निमित्त र चाहिँ नि चौतर्फी विद्यार्थीको हितको निमित्त, उनीहरूको चाहिँ उन्नति र प्रगतिको निमित्त गरिने निर्णयहरू सबैले स्वीकार्य गर्छन् हैन। त्यसो भएको हुनाले जति पनि चाहिँ नि विद्यालयमा लिने नीतिहरू छन्, नियमहरू छन्, उपनियमहरू छन्, त्यो बनाउने क्रममा हामीसँग चाहिँ नि जुन किसिमको विद्यालय व्यवस्थापन समिति छ त्यो समितिमा अभिभावकज्यूहरूको पनि प्रतिनिधित्व हुन्छ, जिल्ला शिक्षाको चाहिँ नि अधिकारी व्यक्तित्वको पनि त्यहाँ प्रतिनिधित्व हुन्छ र त्यही चाहिँ नि समितिले चाहिँ नि सम्पूर्ण विद्यालयको चाहिँ नि सञ्चालन विधिको बारेमा चाहिँ निर्णय गर्ने भएको हुनाले अभिभावकज्यूहरूको र सरकारी निकायको पनि त्यहाँ प्रतिनिधित्व भएको हुनाले हामीले गरेको निर्णयलाई चाहिँ नि लादिएको अथवा त्यो चाहिँ नि गर्नै पर्ने भन्ने कुरा मलाई लाग्दैन। र यो चाहिँ बुझाउने र बुझ्नेको क्रममा अलिकति फरक आउन सक्छ। त्यसो भएको हुनाले अघि अभिभावक सङ्घको चाहिँ नि नेपालको अध्यक्षजीले पनि कुरा राख्नु भएको छ, धेरै विद्यालय मध्येमा कुनै कुनै विद्यालयमा कमी कमजोरी हुनसक्छ र त्यो चाहिँ खुट्टाउनुपर्छ भनेर पनि उहाँले राख्नु भएको छ। हो, हामी पनि भन्छौँ काम गर्ने क्रममा कतै तौर तरिका मिलेन, कतै त्यस्तो किसिमको कमी कमजोरी रह्यो भने सचिनुपर्छ।
अझै म अलिकति के प्रश्न के अरे जोड्न चाहन्छु भने अभिभावक र विद्यालय व्यवस्थापनको सम्बन्ध सुमधुर र सौहार्द बनाउनको निम्ति प्याप्सनको भूमिका चाहिँ, प्याप्सनले चाहिँ कस्तो भूमिका निर्वाह गर्नु पर्ला?
प्याप्सन एउटा राष्ट्रिय चाहिँ नि संस्थागत विद्यालयको छात्र सङ्गठन हो र प्याप्सन जब यो 13औँ राष्ट्रिय महाधिवेशनबाट आएको विजय सम्भाम्बेको चाहिँ नेतृत्वमा आएको चाहिँ नि प्याप्सनले अब समग्रमा अब नीति नियम बनाउने र यसलाई चाहिँ नि एउटा सिस्टमभित्र चाहिँ ल्याउने र विद्यालयलाई राम्रो गर्ने भन्ने चाहिँ हामीले निर्णय गरेका छौँ हाम्रो केन्द्रीय कार्य समितिले। र त्यही क्रममा अब प्याप्सनले हरेक विद्यालयहरू चाहिँ नि एउटा नियममा नियमित ढङ्गले र नियमसङ्गत ढङ्गले चल्नुपर्छ र चाहिँ सिस्टममा आउनुपर्छ भन्ने हाम्रो छ। त्यसो भएको हुनाले हामीले जति पनि कामहरू गरेका छौँ गुणस्तरीय शिक्षाको निमित्त र चाहिँ नि राष्ट्रलाई आवश्यक पनि जनशक्ति उत्पादन गर्नको निमित्त र चाहिँ नि समग्रमा हाम्रा सदस्य विद्यालयहरूलाई चाहिँ अगाडि बढाउने किसिमको नीतिहरू हामीले ल्याइरहेको हुनाले त्यही क्रममा अभिभावकज्यूहरू र विद्यार्थीहरू र शिक्षक कर्मचारीहरूलाई पनि हामीले साथमा लिएर चाहिँ नि एउटा चाहिँ नि समुन्नत विद्यालय बनाउने क्रममा हामीले नीति र नियमहरू ल्याउने।
यो बेला बेला विद्यालय व्यवस्थापन र अभिभावकको सम्बन्धलाई एउटा सम्बन्धमा दरार ल्याउनुको निम्ति अब विभिन्न पक्षबाट विद्यालय व्यवस्थापनमा चाहिँ एक किसिमको कठिनाइहरू सिर्जना हुने गरेका छन्। विद्यालय व्यवस्थापनले चाहिँ विभिन्न कठिनाइहरू भोग्नु परेको छ। त्यो अवस्थामा अभिभावकहरूबाट चाहिँ तपाईँहरूले कस्तो सहयोग पाउनु भएको छ?
अब अभिभावकज्यूहरूको सहयोग सकारात्मक छ होइन। अब अभिभावकज्यूहरूको चाहिँ नि उपस्थिति बिना, भूमिका, उहाँहरूको भूमिका बिना त विद्यालय त सञ्चालन हुने कुरै भएन। त्यसो भएको हुनाले हामी के भन्छौँ भन्दाखेरि अभिभावक, शिक्षक, कर्मचारी र विद्यालय र चाहिँ विद्यार्थीहरू समग्रमा मिलेर नै हामी अगाडि बढ्ने हो। र त्यही क्रममा हामीले के भनेका छौँ भन्दाखेरि अभिभावकज्यूहरूले पनि आफ्नो मनमा लागेका कुराहरू र त्यहाँ भएका कमी कमजोरीहरूलाई हामी एउटा टेबलमा बसेर समाधान गर्न सकिन्छ र हामी गर्नुपर्छ र त्यो समयको माग पनि हो भन्ने हामीलाई लाग्छ।
यो विषयमा चाहिँ अभिभावक सङ्घ अलिकति कस्तो मौन बसेको देखिन्छ? खास के यो अभिभावक सङ्घ पनि बेला बेला अभिभावकहरू पनि नाङ्लो ठटाउने काम गर्छन्?
अभिभावक सङ्घ नेपालले कुनै पनि हालतमा ढुङ्गा मुढा गर्ने, स्कुल बन्द गर्ने, आगजनी गर्ने, विद्यार्थी स्कुलमा जान वञ्चित गर्ने कुरामा कहिले पनि साथ दिँदैन। तथापि विद्यार्थी सङ्गठनहरूले अभिभावकको हितमा गरेको कामको कुराको समर्थन गर्छौँ। तर हामी सँगै लागेर स्कुल बन्द गर्न पर्ने पक्षमा, ढुङ्गा मुढा गर्न पर्ने पक्षमा, स्कुलका बसहरू चाहिँ तोडफोड गर्ने पक्षमा हामी कदापि रहँदैनौँ। त्यो हाम्रो नीति नै हो। पेप्सन एन्ड प्याप्सनसँग बारम्बार तपाईँ हामी बसौँ, समस्याहरू अगाडि टेबलमा राखौँ, वार्ता गरौँ, कुरा गरौँ। वार्ताबाट ननिस्कने कुराहरू केही छैन। हामी विश्वासै वार्ताबाट गर्ने हो। हामी बहसमा विश्वास गर्छौँ, विचारमा विश्वास गर्छौँ, तर हामी बन्द गर्ने विषयमा कुनै कदापि थिएनौँ पनि र रहँदैन पनि।
अहिलेको समस्या समाधान गर्नको निम्ति चाहिँ के भूमिका निर्वाह गरिराख्नु भएको छ?
हामीले कुरा गरिराखेका छौँ। जुन अहिले चाहिँ नि माओवादी विप्लव समूहबाट जुन किसिमको बन्दको कुराहरू आइराखेको छ, उहाँहरूको स्टुडेन्ट लिडरहरूसँग पनि हामीले कुराहरू गरिराखेका छौँ। फेरि कस्तो भन्नुहुन्छ भने यो नाङ्लो ठटाएर चाहिँ नि ठुलो वस्तु चाहिँ तर्साउन खोज्ने जस्तो अवस्था गरेर पनि हुँदैन। बदमासी गर्ने ठुला स्कुलहरू छन्, एकातिर छन्, निमुखा स्कुलहरू कहाँ बन्द गरेर तालचा लगाएर समस्याको समाधान पनि हुँदैन। समस्याको समाधान भने टेबलमा बसेर वार्ता दोहोऱ्याउने गर्ने हो। नेपाल सरकारले आफ्नोबाट सञ्चालित हुने सरकारी स्कुलहरू आज राम्रो गएको भएदेखि प्राइभेट स्कुलहरूलाई यसरी खनिनुपर्ने अवस्था थिएन। यो त नेपाल सरकारले गर्नुपर्ने काम नेपाल सरकारले गर्न नसकेको आम चाहिँ नि यस्तो सामाजिक सञ्जाल र सामाजिक सङ्घ संस्थाले यो कुराहरू आवाज उठाउनु परिराखेको भएर मात्रै हो। नत्र भने हामीले कसैले तर्साएर कसैले चाहिँ नि धम्काउनु पर्ने अवस्था पनि छैन र अभिभावकसँग कसैले तर्साएर त चुप लाग्यो भनेर लाग्ने पनि होइन। हामीलाई देखेको कुरा आम जनतामा, मैले तपाईँलाई अघि पनि राखिसकेको कुराहरू, हामीले देखेको समाजमा देखेको कुरा, स्कुलहरूबाट भए गरेका गलत कुरा र राम्रा कुराहरू पनि तपाईँलाई भन्नुहुन्छ स्कुललाई खेदो खन्यो मात्रै नभन्नुहोस् न, स्कुलले राम्रो गरेको कुरा नि हामीले बोलेर हिँडेका छौँ नि।
अब अलिकति म सरसँग जोडेँ, गुरुङ सरसँग, कस्तो कस्तो सहयोग पाउनु भएछ त यस्तो प्राविधिक कुराहरूमा, यस्तो कठिनाइहरूको कुरामा अभिभावक सङ्घबाट?
अब जुन किसिमको साझा मुद्दा हुन्छ, साझा समस्याहरू आउँछन्, त्यो साझा समस्या र साझा मुद्दामा हामीले हातेमालो गर्नै पर्छ। एकल ढङ्गले अगाडि बढ्ने र त्यसको चाहिँ नि समाधान गर्ने खोजेर चाहिँ नि समाधान निस्किँदैन। त्यसो भएकोले अभिभावक सङ्घसँग हाम्रो अनुरोध पनि छ कि हाम्रो विद्यार्थी, हाम्रो इन्ट्रेस्ट भनेको विद्यार्थीलाई राम्रो गराउने हो। विद्यालय चाहिँ एउटा शान्ति क्षेत्रको रूपमा अगाडि बढ्नुपर्छ, यो एउटा एम्बुलेन्स सरहको चाहिँ नि हो भनेर हामी भनिरहेका छौँ र नेपाल सरकारले त्यो निर्णय पनि गरेको छ।
र अलिकति सर, अलिकति अभिभावक सरको कुरा पनि म यहाँ जोड्न चाहन्छु। तपाईँहरूले फिस चाहिँ महँगो लिने गर्नुहुन्छ, भर्ना हरेक साल गर्नुहुन्छ भन्ने एउटा अभिभावकहरूको आम गुनासो पनि छ। यो चाहिँ किन यसरी महँगो लिनुपर्छ, यसको बाध्यता चाहिँ के हो त?
अब विद्यालयमा जुन किसिमको चाहिँ नि शुल्क वृद्धि भयो, शुल्क बढी लिएको छ भन्ने जनगुनासो आएको छ, मिडियाले कुराहरू राखेको छ, अभिभावकज्यूले राख्नु भएको छ। त कुरा सवाल के हो भने यो चाहिँ शुल्क चाहिँ नि सधैँ स्ट्याटिक हुन सक्दैन, यो डाइनामिक नै हो। समय परिवर्तनशील छ, परिवर्तन अनुसार सबै कुराहरू एउटा फेजबाट अगाडि बढ्ने हो। त्यसो भएको हुनाले विद्यालयमा एउटा नियमावली छ, एउटा शिक्षाको चाहिँ नि आफ्नै नियमहरू छन्। त्यो नियमबाट गाइडेड भएर चाहिँ नि विद्यालयको चाहिँ नि एउटा व्यवस्थापन समितिले गरेको निर्णयलाई जिल्ला शिक्षा कार्यालयले चाहिँ नि हाम्रो शिक्षा ऐन, शिक्षा नियमावली अनुसार नै हामी चलिरहेका छौँ। त नेपाल सरकारले दिएको शिक्षा ऐन, शिक्षा नियमावली अनुसार हामी चल्दाखेरि कति पैसा लिने, कसरी लिएको छ भन्ने कुरा त हामी नियमबद्ध ढङ्गले अगाडि बढिसकेपछि र त्यो चाहिँ नि सरकारले नै त्यसलाई स्वीकार गरिसक्ने अवस्था आउने भएको हुनाले चाहिँ नि बढ्ने कुरालाई चाहिँ नि कसरी बढ्यो भन्ने कुरा त त्यो नियम र चाहिँ नि प्रक्रिया अनुसार नै जाने कुरा हो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले नियममा के छ भन्दाखेरि तमाम धेरै पैसा फिस लिनुपर्ने अवस्थामा चाहिँ नि 2/3 चाहिँ नि अभिभावकज्यूहरूको चाहिँ नि सहमतिमा चाहिँ नि फिस, त्यसको औचित्य, त्यसको अपरिहार्यता र आवश्यकतालाई चाहिँ नि लिएर चाहिँ नि वृद्धि गर्ने भन्ने जुन प्रावधान छ त्यही प्रावधान अनुसार चाहिँ नि फिसहरू बढिरहेको छ बढ्ने ठाउँमा हैन। अन्य चाहिँ नि जुन किसिमको नियमभित्रै रहेका चाहिँ नि कुराहरू छन् भने त्यही नियमअनुसार चाहिँ नि वृद्धि भइरहेको हुनाले कुनै पनि चाहिँ नि शुल्कहरू वृद्धि गर्ने आवश्यकता त्यहाँको खर्चले, त्यहाँको चाहिँ नि व्यवस्थापनले, त्यहाँको चाहिँ नि एउटा आवश्यक कुन मानेमा भन्दाखेरि त्यहाँको व्यवस्थापन, त्यहाँको चाहिँ नि क्वालिटी र त्यहाँको खर्चलाई चाहिँ नि त्यसलाई निर्धारण गर्ने भएको हुनाले चाहिँ नि बढ्न सक्छ।
आजको बहसमा यहाँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। र यो न्युज 24 लाई सम्पूर्ण परिवारलाई पनि प्याप्सन केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँहरू जुन यो शिक्षा दर्पण मार्फत आम अभिभावकका समस्या, विद्यालयका समस्यालाई जसरी चाहिँ उजागर गर्ने, आम जनताको समक्ष ल्याउने एउटा प्रयत्न गर्नुभयो, जसको लागि यो शिक्षा दर्पण युनिटलाई पनि अभिभावक सङ्घ नेपालको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, विद्यालय र अभिभावकको सम्बन्ध सुमधुर हुन सकेन भने त्यसबाट हुने हानि भोग्ने पक्ष बालबालिका नै हुन्। बालबालिकाको हितलाई केन्द्रबिन्दुमा राखेर आपसी सम्बन्ध सुमधुर हुनेमा आशावादी हुँदै आजको बहस यहीँ सकिन्छ। हस्त नमस्कार।
दर्शकवृन्द, स्कुल प्रोफाइल अन्तर्गत हामीसँग काठमाडौँको कपन स्थित सुन्दर बस्तीमा रहेको भ्याली पब्लिक स्कुलमा पुगेर तयार पारिएको विशेष सामग्री बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
दर्शकवृन्द, हामी हरेक शनिबार शिक्षा दर्पणमा निजी विद्यालय चिनारीका साथ उपस्थित भइरहेका छौँ। आजको अङ्कमा विद्यालयको चिनारी स्वरूप कपन स्थित सुन्दर बस्तीमा रहेको भ्याली पब्लिक स्कुल रोजेका छौँ। आउनुहोस् हेरौँ यो स्कुल प्रोफाइल।
आजका बालबालिकाको व्यक्तित्व भोलि कस्तो बन्छ भन्ने कुराको निर्धारण उनीहरूले विद्यालय तहमा पाएको व्यावहारिक र सिपमूलक शिक्षाले गर्दछ। तसर्थ बालबालिकालाई सिक्न बाध्य पार्ने भन्दा पनि उनीहरूले आफै सिक्ने वातावरणको सृजना विद्यालयले गर्नु जरुरी छ। यो काठमाडौँको कपन सुन्दर बस्ती भङ्गालमा अवस्थित भ्याली पब्लिक स्कुल हो। पारिवारिक शैक्षिक पृष्ठभूमिको प्रभाव अनि बालमैत्री वातावरणमा गुणस्तरीय शिक्षा प्रदान गर्ने मनोभावले विक्रम सम्वत 2050 सालमा यो भ्याली पब्लिक स्कुलको स्थापना भएको हो।
2050 साल असार 16 गते यो स्कुललाई जन्माएँ मैले। भ्याली पब्लिक प्राइमरी स्कुलको नाममा 5 क्लाससम्म विद्यालय खोल्यो। म, एकजना मेरो मित्र र मेरो श्रीमती भएर 3 जनाले चाहिँ विद्यालयको चाहिँ सञ्चालन गरेका हौँ। त्यो बेला विद्यार्थीको सङ्ख्या 22 जना थियो। 22 जनाबाट एकै वर्षमा 250 जना भयो। एउटा नयाँ स्कुल खोल्यो, फेरि त्यो विद्यालय 100मा झऱ्यो। अर्को वर्ष फेरि 250 जना भयो। दुईवटा विद्यालय छेउमा खोल्यो, फेरि 50 जना भयो। यस्तै निकै लड्दै लड्दै चाहिँ विद्यालयले अहिले 25 वर्ष सिल्भर जुब्ली मनाउँदैछ र अहिले 900 प्लस विद्यार्थीहरू छन्।
फराकिलो क्षेत्रफल, शान्त एवं मनोरम वातावरण र बालबालिकाको चौतर्फी विकासको लागि आवश्यक पूर्वाधारको यथोचित व्यवस्थापनमा यो भ्याली पब्लिक स्कुलले निकै नै ध्यान दिएको रहेछ।
2005 मा म स्विजरल्यान्ड गएँ, त्यसपछि जर्मन गएँ, विद्यालयहरू हेर्ने मौका भयो। त्यसपछि आएँ, मैले अभिभावकहरूसँग सल्लाह गरेँ, अब यसरी स्कुल चाहिँ हुँदो रहेछ, स्कुल चेन्ज हुनुपर्दो रहेछ र बच्चा बच्चीहरू भनेको साना कोठामा एकदमै चाहिँ नराम्रो फर्निचर्समा धुलो धुवामा बस्ने त चित्त रहन्छ, यिनीहरू त एकदम फेसिलिटेड हुनुपर्ने रहेछ। यिनीहरूको टोयलेट राम्रो, खानेपानी राम्रो, यिनीहरूको बेन्च राम्रो, डेस्क राम्रो, यिनीहरूको स्मार्ट चाहिँ कम्प्युटरहरूबाट चाहिँ कम्प्युटर रुमहरू, लाइब्रेरी, ल्याबहरू चाहिने, त्यो कुरा मेरो मनमा आयो। त्यसपछि म चाहिँ एकदमै एग्रेसिभली मैले विद्यालय परिवर्तन गर्न लागेँ। मलाई 10 वर्षको विद्यालयको पिक्चर यही नै हो।
कक्षा कोठाभित्र सिकेका कुराले मात्रै बालबालिकालाई जीवन उपयोगी ज्ञान दिन सम्भव छैन भन्ने विषयमा भ्याली पब्लिक स्कुल सचेत छ। शैक्षिक विकाससँगै बालबालिकाको शारीरिक र मानसिक विकासको लागि अतिरिक्त क्रियाकलापमा पनि उत्तिकै जोड दिएको छ भ्याली पब्लिक स्कुलले। विद्यार्थीका फरक फरक रुचि र क्षमतालाई ध्यानमा राखेर प्रदान गरिएको शिक्षण पद्धतिसँग विद्यार्थी सन्तुष्ट छन् भने आफ्ना बालबालिकामा आएको व्यावहारिक परिवर्तन र शैक्षिक स्तरोन्नतिले अभिभावक दङ्ग छन्।
जुन त्यो प्यारोट लर्निङ छ त्यसमा म सहमत छैन, होइन, पेन पेपर मात्रमा चाहिँ सहमत छैन। अनि टिचरहरू पनि आफ्नो स्टुडेन्टले के चाहन्छन् भन्ने कुरा, आफूले के चाहन्छु होइन, विद्यार्थीबाट म के चाहन्छु होइन, विद्यार्थीले मबाट चाहिँ के चाहन्छ भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर शिक्षकहरू पढाउनुहुन्छ।
स्ट्रक्चर, यसमा उपलब्ध हुने फेसिलिटीहरू, टिचरहरू, त्यो सबै ओभरअल गर्दाखेरि चाहिँ सन्तुष्ट नै छु। त्यसकारण त 3 वर्षसम्म लगभग बच्चाहरू छन्।
निजी विद्यालयले चर्को शुल्क लिन्छन् भन्ने जनगुनासो बेला बेलामा अभिभावकबाट सुन्न पाइन्छ। तर यो भ्याली पब्लिक स्कुलले भने विद्यालयले प्रदान गरेको सेवा सुविधा र अभिभावकको चाहनालाई ध्यानमा राखेर शुल्क निर्धारण गरेको छ।
मेरो फिस त चाहिँ लोवर क्लासले अफोर्ड गर्न सक्छ। अहिले हामीले चाहिँ प्यारेन्ट्सहरू हतोत्साही नहुने प्रकारले फी लिनुपर्छ र उहाँहरू कम्फोर्टेबल स्कुलभित्र आउँदाखेरि चाहिँ मैले जति पढाएको छु त्यति चाहिँ मैले पैसा विद्यालयले लिएको छ, त्यस कारण विद्यालय मेरो ज्ञानी छ भन्ने चाहिँ एउटा वातावरण चाहिँ उहाँहरूमा पर्छ। त्यही प्रकारको सोच छ विद्यालयमा फी लिने क्रममा।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
सोच्नै सकिन्न तिमी बिनाको जीवन, खोज्नै सकिन्न तिम्रो विकल्प, जहाँ जाउँ म तिम्रो सुगन्ध।
लाग्छ तिम्रो मेरो धेरै पुरानो सम्बन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणको निर्धारित समय सकिन लागेको छ। कार्यक्रम शिक्षा दर्पणमा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझावले हामीलाई एकातिर हौसला मिल्नेछ भने अर्कातिर कार्यक्रममा भएका कमी कमजोरी सुधार्न मार्गदर्शन पनि हुनेछ। हामी अर्को हप्ता फेरि नयाँ विषय, पात्र र प्रसङ्गहरूका साथ उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।